सो हेलो एन्ड नमस्ते एभ्रीवान, सबैजनालाई स्वागत छ। र तपाईँहरूले थाहै सक्नुभयो होला थम्बनेल र टाइटल हेरेर म कहाँ जाँदैछु भनेर। र अहिले चाहिँ म घरबाट स्टार्ट गर्न पाएन। अहिले चाहिँ म रोल्पाको यो डारबोटमा छु र तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो खाना खाने टाइम भइरहेको छ। खाना खाने टाइम सकिसक्यो, रेस्ट गरिसक्यो हामीले। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। ल यहाँ चाहिँ यो चाहिँ रोल्पा र थबाङको बिचमा पर्छ। यहाँ चाहिँ सबैजनाले खाना खानुहुनेछ मजाले। हाम्रो गाडी पछाडि छ है त, देख्न सक्नुहुन्छ। अब केटाकेटीहरूले नास्ता खाँदैछन्, अब हामी त्यहाँ गएर हेर्छौँ है त। ल यहाँ पुरै आन्टीहरू खाना खाँदै हुनुहुन्छ मजाले। यो चाहिँ रोल्पा र थबाङको बिचमा।
यो त यस्तै झोल खाले थिएँ
बिहान बिहान पानीपुरी टक्क लाएर। ल यहाँ चाहिँ हाम्रो डारबोटमा आएर हल्का चटपटी ब्रेक अनि पानीपुरी ब्रेक हुँदैछ। खाना नखाएर चटपटी खाँदैछ यो चाहिँ। अहिले चाहिँ हामी डारबोटमा छौँ र यो चाहिँ पसल हो। यो चाहिँ थबाङ र रोल्पाको, थबाङ र दाङको बिचमा पर्छ, यहाँ सदर बिचमा। यहाँ चाहिँ हामीले सबैले खाना खाएर कि रोल्पा जाने कि यहाँबाट दाङ फर्किने है त। ल ल यहाँ चटपटी खाँदैछु मजाले।
हजुर।
यहाँ चाहिँ हाम्रो दिदी पनि खाइराख्नु छ फुल्की। ल क्वाप खाए ल ल ठिक छ। ल अब चाहिँ हामी यहाँबाट थबाङ गइन्छ। आज हाम्रो बसाइ चाहिँ थबाङ हुनेछ र भोलि चाहिँ त्यहाँबाट चाहिँ हामी जलजला जान्छौँ कि कहाँ जान्छौँ त्यो त हजुरहरूले थाहा पाउने हुनुहुन्छ। र यदि तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यदि पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकन चाहिँ ट्याङ्ग बजाउनु होला र त्यही भएर मेरो नोटिफिकेसन थाहा पाउनुहुन्छ। अहिले चाहिँ हामी बिच बाटोमा यसरी बसिरहेको छौँ र भीम चाहिँ टोइलेट गएको छ, उसको एकदम पेट दुखिरहेको छ। र यहाँ ब्याकग्राउन्डमा दिदीबहिनीहरू र यस्तो छ। अब यहाँबाट गाउँ सुरु भइसक्यो लगभग। कति घरमा बस्नु, कति घरको गर्मी खानुहोस्, आउनुहोस् हामीसँग नेचरसँग घुम्नुहोस्, हावा खानुहोस् है त। ल स्टे ट्युन। ल अहिले चाहिँ हामी यो दुई खोली भन्ने बजारमा हल्का रेस्ट कार्यक्रम हुँदैछ नास्ता पानीको। अब यहाँबाट चाहिँ धेरै छैन थबाङ। अहिले चाहिँ हामी दुई खोलीको बजारमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ पहाडहरू, सिमसिम पानी परिरहेको छ। यो दुई खोलीको बजार यस्तो छ। ल हामी चाहिँ अहिले थबाङ आइपुग्यौँ, देख्न सक्नुहुन्छ। ल हाम्रो यहाँ सामानहरू झर्दैछ एकदम। ए यहाँ चाहिँ स्केट पार्क खुलेको रहेछ है नयाँ। ल हामी चाहिँ धेरै लामो समयको यात्रापछि हामी थबाङ बजार आइपुगेको छौँ। ल अब हामी आज हाम्रो बसाइ चाहिँ यतै नै हुनेछ। ल सामान चाहिँ कम छैन है उहाँको हात। ल हामी आइसक्यौँ है त। ल थबाङको बजारमा। अब चाहिँ हामी यसो अब होटल खोज्न जाँदैछौँ। गाइजहरू यहाँ सामान त कम छैन रहेछ, के गर्नु। ल भीम कताको कहाँसम्मको ट्रेकिङ हो?
यो मेरो हो होइन, मेरो यो ढोका।
ए कति दिनको बसाइ हो? ए ल ल भुमेको 5 को 5 दिन भीमको बसाइ यतै नै हुनेवाला छ। ए मेरो पनि कम त छैन यो, आफ्नो पनि बोकिरहेको छु, अरूको पनि बोकिरहेको छु। ल अब हामी जाँदैछौँ। ल हामी फेरि आइसक्यो है। तपाईँ यदि हजुरहरू मेरो पहिलाको भ्लग हेर्नुमा त हामी यो यहाँ आइसकेको थियौँ बसेको, यहाँ माथि गएर देख्नु भएको थियो होला।
ए ल ल हुन्छ।
र हामी फेरि यहाँ आइसक्यौँ है त। ल बल्ल बल्ल आइपुग्यौँ हामी।
मैले त्यो
ल आयो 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 टुपियामा आयो।
कोसिस गरेको मिल्दै नमिलेर हो कि यस्तो भएको।
के गर्नु, गाउँ आएपछि यतिको त खानै पर्यो होइन त भीम?
खानै पर्यो नि।
यतिको त अहिले पिरो, भोलि आएन फेरि अर्को पिरो।
तपाईँ नभएर भेट्ने गराएको ए मजासँग
ल है हामी अहिले
ड्राइभर फुल्न न अड्डिन्छ होला तिमीलाई सामान।
ओए ओए भ्लग गराएको भरे चाहिँ चस्मा फुकाल्छु ल।
ल ए ल उहाँले हेर्नुहोस्, रातीमा पनि सनस्क्रिन लगाएर बाहिर हिँड्नुहुन्छ उहाँ, एकदम नक्कली हुनुहुन्छ। उहाँको गाला सेतो अनि घाँटी कालो देख्न सक्नुहुन्छ है, एकदम नक्कली हुनुहुन्छ उहाँ।
म त नखाने ल।
ल आजको हाम्रो एकदम लामो यात्रापछिको मिठो खाना खाँदैछौँ हामी। अहिले चाहिँ हामी थबाङमा छौँ। आज हाम्रो दाङदेखि थबाङको यात्रा थियो र आजको हाम्रो बसाइ चाहिँ थबाङमा छ र भोलिको हाम्रो यात्रा कहाँ हुन्छ दिदी यसो भनिदिनु त।
भीम हालिदिउँ भात।
हामी आज थबाङमा छौँ, भोलि चाहिँ हामी जलजला जान्छौँ बिहान नै, अनि साँझ फर्किन्छौँ।
अनि भोलि ल है त। ल मिठो खाना खाँदैछौँ। ल
खाएर
मैले
खाए ल,
खाएर
सागको हालिदिउँ।
खाए ल,
म खाएको
ल खाए ल भन, खाए ल ल।
खान्न तर।
खाए ल।
गाना गाना गाना। ए ल केटी हो छम छम नाचिदियो,
त्यो स्योर भ्लगमा जानै पर्ने हुन्छ है त्यो।
गुरु रहेछ।
उठ्यो बस्यो उठ्यो।
ठिक हो के?
केटीमा मादल बजिसक्यो अनि आफू निकाल्यो
भएन कि यो
अनि गाना गाउन।
केटी
नागिन जस्तो गाना नबजान।
मुस्कान एउटा केटी हो, म त यही मात्र आउँछु
यादै गरा कि ल मसँग हुन्छ जहिले अर्को मैले जान्नु ल बजा।
हिरोबेटी
अब यस्तो गानामा कस्तो मादल बजाउने क्या?
ए यही बनाउनु सक्छ
ए ल ल,
केटी हो,
भएन ल स्टाइल ल गो भन न यहाँ के हेरेर
भगवान् 3 2 1 गो। खै त केटी हो
केटी हो,
तैँले रो तैँले बजा मादल
भगवान्,
बजेर राखेँ।
ल स्टाइल तैँले बजा त्यसले गाउँछ कि ल
हेर्न केटी हो
ल गा कविता।
केटी हो भगवान, के भन्छ त्यसो म जान्दैन।
आम, केटी हो भगवान्, नाचिदियो छम छम।
ए नाचिदियो।
So early good morning all the way from Thabang है त गाइजहरू। बिहान बिहान चाहिँ यसरी नुहाउनु पर्छ। उहाँ हामी चाहिँ अब पूजा गर्न जाँदैछौँ। आज हिजो रातिको बसाइ चाहिँ हाम्रो थबाङमा भयो, यो हाम्रो होमस्टेमा, हाम्रो बसेको होमस्टेमा। र अब चाहिँ
हामी यहाँ भूमि रेस्लिङ हेर्न आएको।
अहिले चाहिँ हामी अब उठिसक्यो। अब हल्का चाय पानी गरेर हामी निस्किन्छौँ। अब चाय पानी चाहिँ भीम र मैले मात्रै गर्छौँ होला। उहाँहरू चाहिँ एकदम पुजारी हुनुहुन्छ, बिहान बिहान यसो चिसोमा नुहाउँदै हुनुहुन्छ।
प्लिज है, बढी भयो।
र अब चाहिँ हामी खानासाना नास्ता पानी गरेर चाँडैभन्दा चाँडै निस्किनु पर्ने हुन्छ। र एकैचोटि जलजला गएर के के गर्छु त्यो हेर्दै गरौँला है त। ल
के के गर्छौँ त्यहाँ, रेस्लिङ पनि हुन्छ।
ल बेला बेलामा भइरहेको छ, छोटो मिठो रमाइलोहरू भइरहेको छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो छ, हामी पुजारीहरूको नास्ता बिहान बिहान गाउँमा टक्क लगाएर अर्ग्यानिक मकै अनि चाय रूप। ल
नै सक्नु न मुस्कान दिदी भनेर भन्थ्यो उसले त।
कस्तो लाग्यो यति पनि लोटाएन, 25 भन्दा कम त लोटाएन।
यहाँ त कहाँ हिँड्नु भएको थियो र नि दिदी?
सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हल्का माथिको डाँडाबाट थबाङ बजारको भ्यू हो। बाक्लै छ नि घरहरू त। अहिले चाहिँ हामी हल्का माथि डाँडासम्म जाँदैछौँ। मोनिका कस्तो हुँदैछ?
राम्रो
यो चाहिँ फेरि मेरो दिजु है, दिजु हो, हिँड्न पनि सक्दैन।
ए
कसरी पुग्छ जलजला? आखिर मोनिका कसरी पुग्यो त जलजलासम्म?
ओइ कन्टेन्ट भेटाइदिनु राम्रो सुन।
अहिले चाहिँ हामी थबाङ गाउँमा घुमफिर गर्दैछौँ।
हामीले मगर ड्रेस हिजो
यता हेरौँ त सबैजनाले।
फुल देखा दिन्छु लगाइरह।
यो चाहिँ थबाङ बजारको हस्पिटल भयो, एकदम ठुलो छ। भनेपछि तपाईँहरूले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो स्कुल छ, 10 अनि प्लस कलेज पनि छ अरे त्यसमा। अब साइन्स म्यानेजमेन्ट पक्कै होला। अब यो चाहिँ हस्पिटल हो, कलेज छ नि। यो चाहिँ हस्पिटल हो, त्यो चाहिँ स्कुल हो, एकदम ठुलो छ। र अब चाहिँ हामी खानासाना खाएर माथि लेक लाग्दैछौँ र हेरौँ है त गाइस लास्टसम्म। अहिले चाहिँ हामी यहाँ ऐसेलु टिप्दैछौँ। के गर्नु, गाउँ आएपछि अर्ग्यानिक मालहरू त खानै पर्यो। गाइजहरू चाहिँ माथि रेस्ट गर्दैछन्, हामी चाहिँ ऐसेलु टिप्दैछौँ। के गर्नु, खानै पर्यो होइन त। Sumika bye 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 गरेको खै त, बाई।
खै त बाई बाई गरेको, बाई गर न।
आज चाहिँ यहाँ थबाङको स्कुलमा चाहिँ प्रोग्राम हुँदो रहेछ। यसरी पुरै स्टुडेन्ट नै मगर ड्रेसमा आउने। वाह, एकदम राम्रो है यो। आफ्नो कल्चर ट्रेडिसनल बचाउन सिकाइराख्नु भएको छ सरहरूले, एकदम राम्रो। सबैजना स्टुडेन्ट बच्चाहरू आफ्नो मगर ड्रेसमा आएको छ। भूमे प्रोग्रामको यो चाहिँ आज स्पेसल यसरी हुँदो रहेछ भूमे प्रोग्राम, एकदम राम्रो। यो चाहिँ एकदम राम्रो, आफ्नो कल्चर चाहिँ सिकाउँदै हुँदो रहेछ स्कुलमा। सबैजना विद्यार्थी यसरी मगर ड्रेसमा आज आएको छन्। र यो चाहिँ भूमेको लागि फोटो सेसन रहेछ स्कुलमा, भूमेको लागि फोटो सेसन स्कुलमा। ल एकदम राम्रो है, सरदेखि लिएर मिस स्टुडेन्ट सबैजना मगर ड्रेसमा। यो नि त कल्चर भनेको। ल एकदम राम्रो है।
फालिने यार हामीले खाने पात लाग्यो कि हिजोको।
ल आजको फेरि दिनको सुरुवात यसरी हुँदैछ हाम्रो खानाबाट। यो चाहिँ हाम्रो एकदम।
अन्डा चाहिँ भनेर सोध न। अन्डा पनि खाउँला नि।
हेलो गाइज, हामी चाहिँ फाइनली अब निस्किसक्यो। एकदम पानी परेको छ, भारी वर्षा भइरहेको छ, तर के गर्नु, जानु त पर्यो। त्यही भएर अब चाहिँ हामी जुगाड गरेर हामी गाउँले पारामा निस्किसकेको छौँ। ए देख्न सक्नुहुन्छ अगाडि पनि त्यस्तै छ हालत। ब्याग बोकेर जे सबैजना निस्किसकेको छौँ। साथीहरू चाहिँ तल पुगिसकेको छन् र अब चाहिँ हामी उनीहरूलाई भेटाउन जाँदैछौँ। र एकदम भारी वर्षा भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो बसाइ के कस्तो हुन्छ त्यो त हजुरहरूले थाहा पाउनु हुनेछ। ल है त हेर्दै गरौँ जलजलाको भ्लग। यस्तो छ हालत। ल हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो है। ल अब चाहिँ हामीले यो थबाङको यो पुल काट्दैछौँ भनेपछि यताबाट खोलाको तिरैतिर जान्छौँ हामी। ऊ माथिको तपाईँहरूले देख्नु पनि भएको छैन होला।
ऊ त्यो डाँडा छ नि, ऊ त्यो कुहिरो लागेको डाँडा हो, त्यो यसरी जान्छौँ हामी चाहिँ।
हजुरहरूले त्यो डाँडा पनि
रेनकोट ओढाए जस्तो पनि केही फिलै भएको छैन कि सबै भिजिसक्यो।
ज्याकेट भिजिसक्यो, सबै कुरा भिजिसक्यो। अब हामी त्यो डाँडाभन्दा पनि पछाडि जाने हो। हाम्रो साथीहरू अगाडि जानु भइसक्यो, हाम्रो मोनिका दिदी पनि अगाडि जानु भइसक्यो ड्यु टु सम रिजन। एकछिनमा देखाउने छौँ हजुरहरूलाई है। ल खोलामा देख्दै हुनुहुन्छ होला जाँदै हो। एकदम पानी परेको छ, मोबाइल एकदम
बोर्ड देखाइदियो न बोर्ड।
हामी चाहिँ यहाँ।
राख्नुपर्ने भएको छ। भर्खर सुरु हुँदैछ, ठकाइ लगाइसक्यो। के हुन्छ हालत हेर्दै जानु। खोला तिरैतिरै खोलै खोला। आज आयो आयो खुइरे। Where are you from?
I'm from थाहा छैन।
I'm from ल हामी जाँदैछौँ जलजला है त गाइज। ल यस्तो दामी ठाउँ छ नि, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। जङ्गलको बिचमा पानी परिरहेको छ र हामी चाहिँ अगाडि बढ्दैछौँ। ल बवाल छ ठाउँ होइन त दिदी? ल मजा भइरहेछ, एडभेन्चर भइरहेछ। ल अहिले चाहिँ हामी 1 घन्टाको यात्रा हाम्रो सकिसकेको छ। हल्का पानी ब्रेक भएको थियो, पानी त टन्न खानु पर्यो, माथि पाउँदैन। गाउँ चाहिँ एकदम बवाल छ, यहाँ मकै रोपिसक्नु भएको छ। आहा ल एकदम ग्रिनेरी। के छ अरे?
लास्टै गाह्रो जिन्दगीमा अब आउरा
ल जिन्दगीमा अब फेरि हामी कोरी जान्छौँ है त गाइजहरू।
सम्झिने कोरी फोरी।
होइन दिदी? दिदी यो पछि कोरी नि
म त रेड बुल लिएको आफ्नो पर्सनल मनी।
मेरो छ है। उसले त रेडबुल नखाने रे, अरे कोक नखाने रे, रेडबुल।
ल्याएको छु फेरि तिमीहरूको पैसा चलाइदिएन।
ल
ए मिसाङ भाइ।
ल खोला तर्दै तर्दै जाँदैछौँ है हामी चाहिँ। मोनिका मोनिका ल ल यात्रा गर्दै गर्ने क्रममा मैले चाहिँ यहाँ माइजू भेटाइसकेँ। ल उहाँ चाहिँ सुस्मी माइजूको के भनेर भन्नु,
त्यहाँ जान कसिरहेको छ।
ठुलो मम्मी,
ठुलो मम्मी, अनि सङ्कल माइजूको नि ठुलो मम्मी, अनि म चाहिँ सङ्कल माइजूको भान्जा परेँ। अनि उहाँ चाहिँ
प्रेसर मान्छे ट्रेकिङ जान लाग्छ त।
ट्रेकिङ हो, ट्रेकिङ।
हामी दुई बहिनी, दुई बहिनीको छोरीहरू, हाम्रो मम्मीहरू दुई बहिनी के।
छोरी ल ल बाटोमा मैले माइजूहरू कमाइसकेँ। ल अब भान्जा बाबुले अब माइजूहरूको अब सेवा गर्छ, के गर्नु गाह्रो छ।
झोला बोक्ने अब भान्जा बाँकी त्यस्तो नै गर्छन् मान्छे। बिहान आउँछ नि, त्यति बेला आउँछ ल पारे भान्जा।
अहिले चाहिँ हामी आधी बाटोमा आइसकेको छौँ। माइजू र हाम्रो मिठो गफ हुँदैछ। अब त्यो गफ के हुँदै हरेक कुरा हामीले भिडियोमा भन्न सक्दैनौँ। माइजू र हाम्रो पर्सनल कुराहरू हुँदैछ होइन त माइजू?
अँ के हो नि भान्जा,
हाम्रो चाहिँ यहाँ पर्सनल कुराहरू हुँदैछ। त्यो
व्यक्तिगत कुरा पनि भइरहेछ, तर अहिले चाहिँ बाहिर सो नगरौँ।
ए त्यो केही कुराहरू प्राइभेट भन्ने पनि हुन्छ, प्राइभेसीहरू है त। ल लास्टसम्म हेरौँ ल भिडियो चाहिँ।
भनेको मेरो बहिनीको मोबाइल हो भनेर उत्तर दिएको। भन्दाखेरि म रोल्पामा छु भनेको, यहाँ त इलेक्ट्रिसिटी प्रब्लम छ भनेर रिप्लाई दिएको।
यो
जाँदैछ भनेर ढाँटेको।
ल रमाइलो, ल एकदम रमाइलो हुँदैछ है।
यो पनि जान्छ है।
ल माइजूहरूसँग ल
हामी एक्लै भनेर डराइरहेको, तर हाम्रो यहाँ भान्जा भान्जी नानी नातिना नातिनीसँग भेट भएको।
यो ट्रेक जाने हो, घुम्ने हो, रमाइलो गर्ने भन्ने मात्रै हो साथीहरू, घर बस्दासम्म मात्रै हो क्या।
जब ट्रेकिङ गर्ने बेला आधी बाटोमा पुगिन्छ नि, घर फर्क्यौँ कि माथि लास्ट डेस्टिनेसनसम्म जाउँ कि भन्ने हुन्छ। हालत त्यस्तै भइरहेको छ यहाँ जनताहरूको। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको कोरी थियो, तर हामी यो दुईजनालाई चाहिँ लग्दैनौँ होला लगभग, दिदीले पनि नलग्ने भन्नुभएको छ।
नेक्स्ट ट्रिप नहान्ने
हामीले अब यत्रो यत्रो भारी ब्याग बोकेर हिँड्दा पनि खाली खाली पनि हिँड्न सक्दैन हो कि दिदी?
हो, नेक्स्ट ट्रिप नहिँड्ने यिनीहरूसँग, नजाने।
अलिक बोरिङ भयो क्या।
बोरिङ भएर चल्नु रिग्रेट लगाइराख यिनीहरूसँग आएर।
खुट्टाभन्दा धेरै के चल्यो रे?
खुट्टा भन्दा मुख चलिरहेको मुख। त्यहाँ हेर त हाम्रो ब्याग हेर, यहाँ यसो मेरो ब्याग देखेको त ऊ त्यहाँ मिसको हेर्नुहोस् त, त्यो पनि क्यामेरा मात्र बोक्नु भएको।
अनि उनको हेर,
मैले क्यामेरा बोकेँ पो
ट्रेकिङको रियालिटी चाहिँ यही हो है साथीहरू। तपाईँहरू धेरै धेरै रिल्स हेरेर चाहिँ वाउ नभन्नु, रियालिटी चाहिँ यही हो।
म ढुक्नु पर्दैन।
ए ठिक छ ठिक छ, माइजूहरूलाई साह्रै गाह्रो भयो जस्तो छ है। अब चाहिँ हाम्रो छोटो खाजा ब्रेक पछि अब फेरि हामी ठाडो उकालो लाग्दैछौँ। हजुर ल, छोटो ब्रेक थियो हाम्रो। अब यहाँबाट हामी ठाडो उकालो चढ्दैछौँ, माथि पुल छ। यो खोलाको नाम चाहिँ गोङ खोला रहेछ। यो चाहिँ मगर भाषामा रहेछ। गोङ भनेको चाहिँ के रे माइजू? गोङ भनेको चाहिँ जलजला, खोला भनेको खोला, गोङ खोला। ल गोङ खोलामा छौँ हामी चाहिँ अहिले।
जा मुनिका त जाने
मुनिका जाँदै गर्छ। अहिले चाहिँ हामी यहाँ हल्का चौतारीमा रेस्ट।
हो।
म पनि कहाँ जल जल र एबिसी गएको छु, त्यति मैले तिमीलाई गफ दिएको।
आएको सबै गाउँ घरबाट आएको, तर हाम्रो सबै पुरानो घरबार यही भएको।
यो
हामी कहाँ जाने गरेको? जलजला बराहा झाँक्री बोजू थानमा। यसरी छिटो हिँडेछ त है
ल सिस्ने हिमालको।
सिस्नो हिमालमा। अनि हाम्रो ब्याकग्राउन्ड सिस्ने हिमाल छ, हामी चाहिँ तिजमा उकालोमा छौँ।
ए हजुर ल ठिक छ एकदम।
अब उकालो सुरु भयो जलजलाको।
हस्
हामी एकदम
मेहनत हजुर।
अब start from here to Jaljala.
Yeah
I don't know how long it will take.
yeah yeah, it is more difficult to reach there.
Okay?
Yeah
Yeah, it would take time, 4 hours, reach and there.
yeah, 4 hours. Yo my god.
Okay?
Yeah,
Then don't worry, we will reach at evening, maybe 5 p.m.
we will be yeah at 5 o'clock. Yeah
Yeah? Okay?
yeah, thank you so much, thank you so much.
Okay, sister? Yeah. Thank you.
अहिले चाहिँ हामी यस्तो बवाल ठाउँमा आएको छौँ नि, ट्रेकिङको यात्राको के भन्छ त्यसमा, यात्रा गर्दै गर्दै हामी यस्तो ठाउँमा आइपुग्यौँ कि कुहिरो नै हाम्रो यहाँ छेउछाउमा आइसकेको छ। र अहिले चाहिँ 5 बजिसक्यो र अझै पनि अब बाटो कति छ त्यो थाहा छैन। हामी नयाँ बाटो हो यो, म पहिला अर्को बाटोबाट आएको थिएँ, त्यो हजुरलाई थाहा होला। यो चाहिँ नयाँ बाटो यस्तो छ, कुहिरै कुहिरो बबाल देख जङजङमा माथि दिदीमा पुगिसक्नु आमामा फिल गरिदिन्छ नेचरलाई, बबाल छ है। ल गाइज यो के हो भनौँ त, ल के हो, स्ट्रबेरी हो कि भुइँकाफल हो कि के हो, गेस गर्ने, भुइँकाफल हो कि स्ट्रबेरी हो? ल गाइज अहिले चाहिँ हामी यो ठाउँमा आइपुगिसक्यौँ है। ल त्यहाँ चाहिँ
भाइ रुखको लागि हेर न, कस्तो दामी देख्यो।
बबालै छ है।
मोन्टे मोन्टे।
कहाँ यो अहिले चाहिँ एकदम घना जङ्गलमा आइपुग्यौँ हामी। अघि न दुईवटा बाटो थियो, एउटा राम्रो बाटो एउटा नराम्रो। राम्रो बाटोबाट जाऊँ न भनेको झन् साह्रै दुःख पाइयो। यस्तो अगाडि पनि त्यस्तै छ, कहाँ हो कहाँ। अब जाँदैछौँ, कहाँ पुग्छौँ के गर्छौँ त्यो तपाईँहरूलाई देखाउँछु है त। ल एकदम गाह्रो भइरहेको छ दिदीहरूलाई, एकदम सास फुलिरहेको छ। घोराइमा सधैँ स्कुटीमा हिँड्ने, यहाँ आएर एक्कासी हिँड्दा एकदम गाह्रो भइरहेको छ दिदीहरूलाई है त। ल ल guys finally we are in Jaljala. ल जलजला आइपुग्यौँ, अझै झर्न बाँकी छ। यहाँ होमस्टेको कामहरू हुँदैछ। आइपुग्यौँ है। ए ल आमामामामा, look at the view guys, mesmerizing view. तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि यो कुन हिमाल हो, यो के हिमाल रे? ए यो हिमालको नाम थाहा छैन, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। हेर्नुहोस् त, यस्तो हो नि त भ्यू। ट्रेकिङको मजा भनेको यही हो कि दुःख छ तर इन्जोयमेन्ट पनि छुट्टै छ कि, नेक्स्ट लेभल छ है भ्यू चाहिँ। आमामामा यो हो नि त हेर्न आएको हामी चाहिँ। ल एकदम लक्की रहेछौँ हामी। यो हो नि त गाइज असली भ्यू भनेको। ल हेर्नु त, आहा सिस्ने हिमाल कस्तो राम्रो देखेको। ल हामी फाइनल्ली आइपुग्यौँ जलजला। यस्तो छ भ्यू, मेन मन्दिर चाहिँ त्यहाँ छ। ल है त, के गर्नु, घुम्नै पर्यो, घरमा बसेर भएन, गर्मी खानु भएन। ल गर्मीमा। सो अल राइट गाइज, अहिले चाहिँ हामी जलजलाको डाँडामा आइसकेको छौँ र तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुन्छ जलजलाबाट देखिने एकदम सुन्दर दृश्यहरू। र यदि तपाईँहरू पनि आउनु भएको छैन भने प्लिज म चाहिँ कि जाडो महिनामा आउनुहोस् हिउँ खेल्ने बेला, कि बर्खामा आउनुहोस्, जेठ असार जेठको लास्टमा आउनुहोस्, यस्तो बबाल भ्यू देख्नुहुन्छ नि तपाईँले। अहिले चाहिँ हामी जलजलामा आइसकेको छौँ र आजको हाम्रो बसाइ चाहिँ यहीँ जलजलामा हुनेछ र भोलि बिहान चाहिँ हामी पूजा गरेर र साँझ फर्किनेछौँ है। ल ल एकदम बबालै छ। आजको हाम्रो बसाइ चाहिँ यहाँ हुनेछ। लगभग अहिले 6 भइसक्यो, अब चाहिँ बिस्तारै घाम ढल्किरहेछ र तपाईँहरूले देख्न सक्नुहुन्छ घाम। र हामी चाहिँ यता बस्दैछौँ है त गाइज। ल यहाँ आएपछि टेन्टको पनि व्यवस्था छ, तर एकदम एक्सपेन्सिभ छ भन्ने सुनेको थिएँ। पर पर्सन 1000-1500 छ अरे। ल यस्तो बामे। हजुर हजुर, हामी दाङबाट। हजुर अब यतैतिर हेर्दै पनि कता हुन्छ? ए हजुर हुन्छ।
Finally.
So all right guys, अहिले चाहिँ हामी थबाङमा छौँ र आजको हाम्रो बसाइ चाहिँ यहीँको अब के भन्ने होमस्टे भन्ने कि अब गोठ भन्ने कि अब के भन्ने, एक प्रकारको जे भए पनि मान्छेलाई हावाबाट बचाउनेमा आज हामी बस्दैछौँ। र अहिले चाहिँ हामी एकदम अँधेरो छ, एकदम चिसो छ, बिहान र साँझ चाहिँ ओभरै चिसो हुँदो रहेछ।
कसले आफैले छोडेर गएको छ।
र अहिले चाहिँ हामी पानी भर्न आएको छौँ, के गर्नु पानी त खानु पर्यो, भोलि बिहान पनि एकदम धेरै हिँड्नु छ र त्यही भएर अब मान्छेहरू कता कता छन् भने यसो ल है त।
पुरा त्यसरी मान्छे त्यहाँ के के गर्ला लाइट कि मान्छेले लाइटमा राखेर लाइट रहेछ त्यहाँ।
ल काङ काङ दिनुहोस् त, काङ ताता दाल हालिदिनुहोस्, धन्यवाद। थोरै हालिदिनु न दाल। ल धन्यवाद धेरै धेरै। ल आजको हाम्रो खाना है। ओइ बिरामी मान्छे खाना खानिस्,
खाना लिन्छु नि यिनीहरूलाई।
खाना खानिस्। ल दिदी आजको हाम्रो अर्ग्यानिक खाना है, नखाने रे के?
ए ल नखाने खान्छन् रे के?
अँ अब सम्झाउ के यसलाई नखाने। ल आजको हाम्रो अर्ग्यानिक खाना के?
हाम्रो अर्ग्यानिक खाना यहाँको मान्छे कस्तो फ्रेङ्क हुनुहुँदो रहेछ, हामीलाई खाना दिनुभयो, एकदम सपोर्टिभ, एकदम माया गर्ने।
अँ एकदम सपोर्टिभ। ए हस्
थबाङको रुकुम थबाङको मान्छेले एकदम माया गर्नु रहेछ।
ल आगो ताप्दै खाना है, कस्तो वाउ खाए ल।
हेर्नु न हामी कति मिठो मिठो खाना आगो ताप्दै खाने। वाउ खाए ल।
ल भीम हान है मजाले।